बुढाभन्दा बुढी अग्लो, अनि बुढीको चाहिँ कम्मरमा च्याप्प समातेर चाहिँ होइन अब हल्का रमाइलो के। अनि हामी चाहिँ यता यसो घाँस काट्नको लागि चाहिँ आइपुगेका छौँ। हामी मकैबारीमा चाहिँ लड्दै पड्दै बुढाबुढी ए लड्दै पड्दै ए आएका हामी भनेर चाहिँ बुढाबुढी चाहिँ घाँस काट्नको लागि चाहिँ यसरी। अब अहिले समय चाहिँ 10 बजेको छ। अहिले 1 घन्टामा घाँस काटी ओरी घरमा पुगेर खाना बनाएर अनि खाना खाने प्लान हाम्रो छ।
कटेर ल्याएर घाँस काटेर ल्याएर
अनि त्यही भएर मोरी र म चाहिँ टक्क घाँस काट्नको लागि खेतबारीबाट चाहिँ हाम्रो इन्डियाको जङ्गल चाहिँ हाम्रो खेतले टच भएको छ, सिमानामै बोर्डरमै। खासमा हामी चाहिँ
आज हामी घाँस चोरेर जाने हो इन्डियाको जङ्गलमा।
जङ्गलमा हो, खासमा जङ्गलमा रुखवाला घाँस हो।
त्यहाँको एसीले भेट्यो भने चाहिँ तपाईँ कानको धुवा हानिहाल्छ।
जङ्गलमा चाहिँ अब घाँस चाहिँ मजासँगले काटेर हामी चाहिँ 1 घन्टामा आइपुग्छौँ। हाम्रो घरदेखिको चाहिँ लगभग 1 किलोमिटरको खेत चाहिँ हाम्रो 1 किलोमिटरको खेत चाहिँ इन्डियाको सिमानासम्म छ र त्यही सिमानासम्म चाहिँ
1 किलो होइन 2 किलोमिटर होला।
छैन, 2 किलो 1 किलोमिटर हो। अनि हाम्रो नेपालको जङ्गलहरूमा चाहिँ अहिले व्यापक रूपमा चाहिँ आगो लागेर चाहिँ जङ्गलमा घाँस, जङ्गलमा भएका बुट्टे घाँसहरू सबै खत्तम, जलेर खत्तम भएको छ।
नेपाली
त्यसै कारण इन्डियाको जङ्गलमा चाहिँ अहिले आगो लागेको अवस्था छैन। त्यही भएर इन्डियाको जङ्गलमा चाहिँ हामी बुढाबुढी लखर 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 घाँस काट्न जाने हो। बुढाबुढी लड्दै पड्दै होइन, बुटियान घारीतिर लड्दै पड्दै घाँस काट्ने हो। अनि त्यहाँबाट चाहिँ हामी
म चाहिँ बोक्दिनँ, भारी चाहिँ तपाईँले बोक्ने हो।
भारी बोक्दैन, मेरो अलिक जिउ दुखिरहेको छ कि म हिजो त भर्खर त म 1 महिनापछि म भर्खर त घर आएको, अनि मेरो जिउ दुख्दैन, कक्कै परेर उठ्नै सकेको छैन म यहाँ बिहान। अनि त्यही भएर आज तिमीले मजाले घाँस बोक होइन, होइन हुन्छ होइन त,
बोक्दिनँ म त,
बोक्नु पऱ्यो नि त हौ। मकैमा चाहिँ हाम्रो यो मकैहरू चाहिँ अहिले हाम्रो चाहिँ यसरी यो एरियाको मकैहरू चाहिँ भर्खरै अब गोडेर चाहिँ अलि लगभग 4 फिट जतिको भएको छ। अहिले चाहिँ खडेरी परेको अवस्था छ। पानीको एकदम अभाव छ। हाम्रो बोर्डिङबाट लगाएको पानीहरू चाहिँ 3 दिनमै पुरा सुक्खा टाँटो हुन्छ बारी। त्यही भएर चाहिँ अहिले मौसम चाहिँ एकदम सुक्खा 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 छ, बारीमा घाँसहरू पनि छैन। त्यही भएर डाले घाँस चाहिँ हानिदिनु पर्ला,
भर्खर पाउला आएको घाँस चाहिँ
पाउला छ। अब दुबो घाँसहरू सबै खत्तमै छ है। ल
अब चाहिँ सिकियो गाइजहरू।
ए तलतिर के भैँसीहरू चराएको क्या को कोले।
माथि यताबाट जाने कि यताबाट घारी चाहिँ यताबाट जाने कि
ल अब यहाँसम्म चाहिँ हाम्रो जम्मा चाहिँ हाम्रो टोटल 4 बिघा बारी हो। 4 बिघा चाहिँ 1 किलोमिटरसम्म बोर्डरसम्म छ। अनि चौडाइ चाहिँ लो 28 29 30 फिटै होला चौडाइ हाम्रो बारीको।
त्यहाँ चाहिँ हामीले चाहिँ आधी चाहिँ रुख लगाएको छौँ।
अनि अब आधी चाहिँ हाम्रो आधीभन्दा बढी चाहिँ हाम्रो रुखहरू छ। रुखहरू चाहिँ यसरी छ, बाँसकोबाट सुरु हुन्छ अनि अगाडि सिसौहरू छ, अनि सिसौ अनि टिक भन्छ, रङको रुखहरू छ।
सिसाउ चाहिँ हाम्रो उतापट्टि छ।
किनभने पानीहरू अब पानी चाहिँ लाग्दैन तलसम्म, पानीको अभावको कारणले गर्दा चाहिँ हामीले चाहिँ खेती गर्नलाई चाहिँ सकेको नसकेको अवस्था छ।
ल यो तार रहेछ।
ल तारको रहेछ ए आमा। ल इन्डियाको जङ्गल चाहिँ त्यहाँ परको इन्डियाको जङ्गल हो, बर्डर हो चाहिँ इन्डियाको उता।
यो चाहिँ हाम्रो रङ, यो चाहिँ हाम्रो सिसाउको रुख हो।
यो चाहिँ हाम्रो खेतबारीमा लगाइएको सिसौको बोट अनि टिकको रुख, रङको रुख पनि भनिन्छ। यहाँदेखि चाहिँ लगभग हाम्रो कति बिघामा छ भने 3 बिघासम्ममा चाहिँ हाम्रो रुखहरू छ। अनि बिचमा चाहिँ हाम्रो डढेलोले रुखहरू खत्तम पारिदिएको अवस्था छ। प्रत्येक साल चाहिँ डढेलो लाग्ने हुँदाखेरि त्यो बिच भागको रुखहरू चाहिँ माथि उठ्न सकेको छैन। तलको र यहाँ छेउको चाहिँ छ। त्यो बिचमा चाहिँ हाम्रो अलिकति ढुङ्गै ढुङ्गा भएको अवस्था छ, ढुङ्ग्यान बारी भनिन्छ त्यसलाई। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ रुखहरू धेरै प्रायः जस्तो एकै सालमा खरहरू उम्रिन्छ अनि आगो लगाइदिन्छन् मान्छेले। अब आगो लगाउने को हो थाहा हुँदैन। अनि त्यस कारण चाहिँ हाम्रो रुखहरू चाहिँ ल हाम्रो खेतमा चाहिँ यस्तो ढुङ्गाहरू चाहिँ व्यापक रूपमा ढुङ्गाहरू छ। यसलाई ढुङ्ग्यान बारी भनिन्छ। यो बिच भागमा चाहिँ रुखहरू छैन।
यहाँ चाहिँ प्रत्येक साल बिरुवाहरू चाहिँ डढेर जान्छ आगोले। त्यहाँ माथिपट्टि छ, अनि त्यहाँदेखि तलसम्म छ, इन्डियाको बोर्डरसम्मै छोएको छ रुखहरू। ओ कान्छी, हाम्रो मैया पनि, हाम्रो मैयाको हिँडाइ त एकदम दामी छ नि, स्पेसली होइन।
नि